देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
हरि ओम मानो भद्रः कृतभो जन्तु विश्वतो तब्दासो परितास उद्भिदः देवानो यथा शतमिद्वृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरिजुतां देवानागुं रातिरभिनो निवर्ततां देवानागुं सुखमुपसेदिमा वयं देवानायुः प्रतिरन्तु जीवसे। गणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ वास्तुस्पतिः प्रतिजानि अस्मन् स्वावेशो अनमिवो भवानः यत्ते मयि पतितन्नो जुखस्य शं नो भव द्विपदे शं चतुष्पदे वास्तुपुरुषाय नमः।
हाम्रा चाहिँ नेतृत्ववर्गलाई भन्न चाहन्छु, कसरी हुन्छ, टाउकोले टेकेर हुन्छ, कसरी हुन्छ, पञ्चवर्षीय योजना बनाएको छ। म हाम्रो उपमेयरज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले अघि एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। हाम्रो कालमा 2 वर्षभित्रै हामी यस नाटक घरलाई चाहिँ पूर्णता दिने चाहिँ वचनबद्धता पनि उहाँले दिनुभयो। त्यो उहाँको वचनबद्धतालाई हाम्रो गाउँ, मेरो समिति सम्पूर्णले चाहिँ भित्रैदेखि उहाँलाई धन्यवाद दिँदै उहाँको चाहिँ यो कुरोलाई चाहिँ साथ दिने वचनबद्धता पनि दिन चाहन्छु।
यो एउटा नाटक घरको परिकल्पना निकै पहिले भए पनि अहिले जुन कार्यान्वयनमा आइरहेको छ त्यो त्यसकै एउटा सानो बिन्दु हो, सानो उपज हो भन्ने मलाई लाग्दछ। दोस्रो कुरो, धरान नगरपालिकाले अब सांसदज्यूले विकास भनेको हाम्रो लागि त्यो बाटोघाटो पुल पुलेसा भन्ने ठान्छौँ, त्यो मात्र होइन, मानवीय संसाधन पनि हो भन्ने कुरा बुझेको छ, त्यो बुझेछ। त्यसकारण पनि यसको शिलान्यास समारोहलाई ऐतिहासिक महत्त्वको मैले ठानेको छु। अघि उहाँले भन्नुभयो हाम्रो संयोजकज्यूले, मैले पनि त्यही सोचेको थिएँ, नाम नाटक घर हो, ठिक छ, तर यो एक किसिमको सांस्कृतिक भवन हो। यसमा सङ्गीत हुन्छ, यसमा नृत्य हुन्छ, यसमा साहित्य हुन्छ, चित्रकलाको कुरा पनि एउटा चित्र प्रदर्शनी हुन्छ, एउटा विभिन्न किसिमको कला कर्मीहरूको एउटा मञ्चको रूपमा नाटकघरको परिकल्पना गरिएको रहेछ। त्यो धेरै सुन्दर कुरा हो।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
पहल समितिका संयोजक लगायत थुप्रै महानुभावहरूले आजको यो कार्यक्रमको औचित्यताको बारेमा प्रश्न पारिसक्नु भएको छ। तपाईँ हामी सबै जानकार छौँ, थुप्रै कलाकार साथीहरू यहाँ आउनुभएको छ। आज थुप्रै कलाकार साथीहरू, पार्टीका नेता साथीहरू, जनप्रतिनिधिहरू एउटा सानो शिलान्यास कार्यक्रममा यति धेरै चासो दिएर किन आउनुभयो होला? हामी धरानीहरूको एउटा विशेषता छ, विकास भनेपछि हामी हुरुक्कै हुन्छ हो। यही चासोका साथ तपाईँहरू आज यो सानो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। म हिजो मात्रै यो लकडाउनको बेला पनि एउटा यो महत्त्वपूर्ण कार्यक्रम सम्झेर म काठमाडौँबाट संसद चलिरहेको छ, संसदलाई छोडेर भए पनि आफ्नो निर्वाचन क्षेत्रमा यो शिलान्यास कार्यक्रममा उपस्थित भएको छु। सम्पूर्ण कलाकार साथीहरूलाई जुन इतिहासदेखि तपाईँहरूले एउटा सपना साँच्नु भएको थियो र हामीले पनि सोचेका थियौँ, यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ, हामीले प्रत्येक घोषणापत्रमा, विभिन्न राजनीतिक दलको घोषणापत्रमा नाटक घर निर्माण गर्ने, कला सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका यो धरानका कलाकारहरूलाई सम्मान गर्नेछौँ भनेर हामीले घोषणापत्र जारी गरेको मैले चिन्दा समेत 2046 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणापत्रहरूमा छ। यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा मात्र होइन, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ। तर हामीले घोषणापत्रमा मात्रै सीमित राखिरहेको परिस्थितिमा तपाईँहरूले नै निर्वाचित गर्नुभएको म सङ्घीय संसदले विभिन्न विकास निर्माणको अगुवाई हामीले गरिरहेका छौँ। तीन तहको सरकार छ अहिले, सङ्घीय प्रतिनिधि म छु, यस क्षेत्रबाट प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको त तपाईँहरू डे बाई डे तपाईँहरू सधैँ साक्षर हुनुहुन्छ। अहिले नगर प्रमुख र उपप्रमुख यहीँ हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। हामी अहोरात्र विकास निर्माणमा लागेका छौँ। तर विकास भनेको के हो भन्दाखेरि सडक, कलभर्ट, पुल लगायत विभिन्न करिडोर मात्र होइन। अघि आदरणीय गुरुले महत्त्वपूर्ण कुरा राख्नुभयो, समृद्ध बन्नका निम्ति हरेक कुरा एलिमेन्ट्सहरू चाहिन्छ हो। यही अर्थमा हामीले बुझिदिनका निम्ति म सबै जसले यो निर्माणभन्दा आजको शिलान्यासभन्दा अगाडिका दिनहरूमा विभिन्न अन्तर्क्रियाहरू छलफल भए, विरोधको स्वरहरू आए, तर आज धरानीको एउटा के विशेषता छ फेरि भन्दाखेरि हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ, झगडा गर्छौँ, तर अन्तिममा हामी के भन्दा सही निष्कर्ष निकाल्छौँ। धरानको विकास के गर्दा हुन्छ, हामी सही निष्कर्ष निकाल्छौँ। 1-2 महिनादेखिको छलफलमा कलाकारहरू, नगरपालिकाका साथीहरू, नगर प्रमुख, उपप्रमुख, हाम्रा पार्टीका नेताहरू, यस धरानमा क्रियाशील राजनीतिक दलका साथीहरूको बिचमा छलफल भएको छ, व्यापक छलफल भएको छ। वडाका नागरिक मञ्चका, टोल सुधार समितिका सम्पूर्ण टिएलओका प्रतिनिधिहरूसँग छलफल भएर आज यो निचोटमा पुगेका छौँ कि धरानमा एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुपर्छ। धरान जहिले तहिले नयाँ विकासको अगुवाई गर्छ। 60-40को अवधारणा ल्याउने यही धरान नगरपालिका हो। सुन्दर चिटिक्क फुलबारी अनि कालो पत्रे सडक बनाउने यही धरान हो। कलाकारको सहर हामी भन्छौँ, तर आज यो धरानले सिकाइरहेको छ, अरूले सिकिरहेको छ, उनीहरूले कार्यान्वयन चरणमा अगाडि बढिरहेको छ। अनि कलाकारको सहर भन्ने कलाकार साथीहरू चाहिँ भानुचोकको एउटा खुल्ला पिचमा अनि सुकुम्बासी बस्तीहरूको एउटा गेग्रेनी परेको चाहिँ ग्रेभल भएको सडकमा नाटक मञ्चन गर्नुपर्ने, हामी दर्शक भएर त्यही ठाउँमा मुढाहरूमा बसेर हेर्नुपर्ने परिस्थिति हामी अहिलेसम्म गुज्रिरहेका छौँ। यो धरान नेपालको 9-10 वटा सहरहरूमा विकसित सहर हो, तर विकसित सहर हुँदाहुँदै पनि आज कलाकारहरूलाई हामीले के भन्दा सम्मान गर्न सकिरहेका थिएनौँ। आज इटरी थिएटर हल निर्माण भइसकेको छ, झापा दमकतिर निर्माण भइसकेको छ, विराटनगरमा धेरै अगाडि निर्माण भइसकेको छ, तर कलाकारहरूको उद्गम स्थल धरान हामी भन्छौँ, तर हामी धरानीहरूले कलाकारहरूको उच्च सम्मान गर्न सकेका छौँ कि छैन भन्नेतर्फ हामीले सोच्नुपर्ने दिन आएको छ। त्यसो भएको हुनाले यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम यस बजेटको नाम हो, तर हामी संसद कोष, संसद कोष भनेर भन्छौँ। संसद कोष केही वर्ष अगाडि थियो, तर 75-76 देखि यसलाई संसद कोष भनिँदैन। यसलाई स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, पूर्वाधार साझेदारी कार्यक्रम, यसको आफ्नै कार्यविधि छ। यसले के के काम गर्ने, यसको सदस्य के के हुन्छ, यसको संयोजक निर्वाचित प्रतिनिधि हुन्छ त्यस क्षेत्रका, त्यसपछि अनि नगरपालिका, सम्बन्धित नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू अनि प्रदेशका माननीयहरू अनि समानुपातिक माननीयहरू हुन्छ। अनि यसको बजेट विनियोजित गर्दा एउटा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आफ्नै सिस्टम छ, त्यो कार्यविधिमा बैठकमा छलफल गर्ने आफ्नो कुरा हो। हाम्रो पार्टीका आदरणीय नेताहरूसँग कुन कुन क्षेत्रमा यो 6 करोड बजेट विनियोजित गर्ने भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल हुन्छ। अनि थुप्रै निवेदनका चाङहरू हुन्छ, 100-200 निवेदनका चाङहरू हुन्छ। त्यसमा हामीले छनौट गर्दाखेरि मैले साथीहरूसँग छलफल हामीले गऱ्यौँ, थिएटर हल कलाकारहरूलाई सम्बोधन गर्नुपर्छ, हामीले घोषणापत्रमा लेखेका छौँ, तर हामीले बजेट विनियोजित गर्न सकेका छैनौँ भनेर छलफल गर्दा ठिक छ, उसो भने बजेट विनियोजित गरौँ भनेर छलफल भयो हाम्रो पार्टीभित्र। अनि समानुपातिकका माननीयहरूसँग छलफल भयो, नगरपालिकाको प्रमुखज्यूसँग छलफल भयो, उपप्रमुखज्यूसँग छलफल भएर यो बजेट विनियोजित गरिएको छ। मैले नजिकबाट हेरिरहेको छु। म पनि कलाकार साथी, मेरो समकालीन साथीहरू थुप्रै यहाँ हुनुहुन्छ, अग्रज साथीहरू थुप्रै हुनुहुन्छ।
अनि यो विषयमा हामीले बजेट विनियोजित गर्दाखेरि धरान 16को हाम्रो स्वर्गीय तारा सुब्बाको स्मृति पार्क छेउमा निर्माण गर्ने भनेर बजेट विनियोजित भएको, छलफल गरे अनुसार बजेट त्यहाँ विनियोजित गर्यो। तर धरानको विकास अहिले तीव्र गतिमा भइरहेको छ। हामीले विगतको वर्षहरू जस्तो धरान सुतिरहेको छ, धरान पछाडि पर्यो भनेर हामीले हेर्नु हुँदैन। त्यसो भने सङ्घीय सरकारबाट पनि बजेट विनियोजित भएको छ, प्रदेश सरकारबाट पर्याप्त मात्रामा बजेट विनियोजित भएको छ। सेउती सर्दु करिडोर, यो करिडोर निर्माणले गर्दा डिपिआर बनिरहेको हुनाले त्यो तारा सुब्बा मेमोरियल पार्क छेउमा निर्माण गर्नका निम्ति यो हामीले केही कलाकार साथी, मेरो समकालीन साथीहरू विजय सुब्बा, हिमाल लिम्बू, हाम्रो आदरणीय दाइ प्रेम सुब्बा दाइ लगायत केही नजिकका मेरा साथीहरू टोलमा, एउटै टोलमा हामी खेली बढेका हुर्केका साथीहरू त्यही नजिक भएको हुनाले यो उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सुरुमा उहाँलाई देखाएँ। देखाउँदाखेरि ठिकै छ, यही भए पनि जे हो के हो भने बनाऊ भन्ने कुरा भइसक्यो, बजेट विनियोजित भयो। तर त्यो करिडोरको कारणले के हो भन्दाखेरि निर्माण हुन सकेन, बजेट फ्रिज हुने सम्भावना भयो। र यो बजेटलाई फेरि के भने संशोधन गर्ने एक माघमा थियो, माघ महिनामा यसलाई संशोधन गर्नुपर्ने परिस्थिति थियो। फेरि नगरपालिका अनि हाम्रा पार्टीका साथीहरूसँग छलफल गरेर नगरपालिकाले खेल कलाकारहरूलाई सम्मान गर्नका निम्ति यहाँनिर के हो भने डिपिआर तयार गरेको मैले देखेँ। त्यसो भएको हुनाले त्यहाँ बनाऊ भनेर नेताहरूसँग छलफल भयो। ठिकै छ, नगरपालिकाले त्यस्तो डिपिआर बनाएको छ भने त्यहीँ बनाऊ भन्ने कुराले हामीले यो अगाडि सारेको हो। तर यो अगाडि सारिसकेपछि थुप्रै विरोधहरू आए। अघि नै मैले भने धरानको विशेषता राम्रो छ, छलफल हुन्छ, डिस्कस हुन्छ, तर त्यसबाट सही निकास निकाल्छौँ। अब हामी यो सुखद क्षणमा आइपुगेको हुनाले त्यो दिनहरूमा म फर्किन चाहन्न। आज कलाकार साथीहरूले धरान नगरपालिका 1 नम्बर प्रदेशको कलाकारलाई सम्बोधन गर्नुपर्छ भनेर के हो भन्दाखेरि आफ्नो नगरपालिका मातहत कलाकारहरूले एउटा संरक्षण गर्नुपर्छ भनेर हामीले के गठन गरेका थियौँ? प्रज्ञा प्रतिष्ठान। अरू नगरपालिकाले अलिक पछाडि गर्यो। अहिले कलाकारलाई सम्मान गर्नका निम्ति विभिन्न गतिविधिहरू मार्फत अगाडि बढिरहेको छ। अनि यही नाटक महाविस्तरमा तपाईँहरूले के प्रतियोगिता गर्नुभयो, त्यो पछाडि विभिन्न क्रियाकलापहरू भएर म त्यसमा चिफ गेस्ट थिएँ। अनि थुप्रै कलाकार साथीहरूले, समकालीन साथीहरूले र युवा साथीहरूले प्रश्न गर्नुभयो। यहाँबाट थुप्रै माननीय भए, मेयर उपमेयर भए, तर कलाकारहरूलाई आश्वासन मात्रै बाँडे, तर अहिलेसम्म थिएटर हल निर्माण हुन सकेको छैन। तपाईँले केही बोल्नै पर्छ भनेर साथीहरूले मलाई भन्नुभयो। त्यो प्रमुख अतिथिको आसनबाट मैले बोलेको थिएँ, थिएटर हल नाटक घर निर्माण गर्नका निम्ति म बजेट विनियोजित गर्नका निम्ति मेरो पार्टीका आदरणीय नेताहरूसँग म छलफल गर्छु भनेको थिएँ। थिएटर हल निर्माण गर्नका निम्ति म त्यो संयोजक हो, त्यो बजेटको कार्यविधि अनुसार। तर पनि हाम्रो पार्टीको एउटा विधि छ, प्रक्रिया छ। हाम्रो पार्टीमा व्यापक छलफल हुन्छ, पार्टी नेताले निर्देशन गर्छ जनप्रतिनिधिहरूलाई, त्यस अनुसार म छलफल गर्छु भनेको थिएँ। त्यस अनुसार छलफल गरेर साथीहरूले आश्वासन गरे अनुसार, वचन दिए अनुसार मैले 50 लाख 60 लाख बजेट विनियोजित गर्नुपर्ने सोच गरेको थिएँ। तर सुनसरी निर्वाचन क्षेत्र अहिले म निर्वाचित हुनुभन्दा अगाडि जस्तो निर्वाचन क्षेत्र छैन। हाम्रो कृष्ण कुमार राई, किरण कुमार राई, त्योभन्दा अगाडिको निर्वाचन क्षेत्रमा के थियो भन्दाखेरि केही वर्ष सानो क्षेत्र थियो हाम्रो, पाँच कन्या र धरान नगरपालिका मात्रै। तर सुनसरी क्षेत्र नम्बर अहिले धरान उपमहानगर 20वटा वार्ड, विष्णु पादुका, पाँच कन्या, अनि के भन्दाखेरि साबिक बगलौरी, साबिक भरौल, अनि 12 क्षेत्र गरेर सिङ्गो 27 वटामा हाम्रो चाहिँ यो सुनसरी क्षेत्र मरेको भएको छ। र यो 6 करोड बजेट विनियोजित गर्दाखेरि, समानुपातिक बजेट विनियोजित गर्दाखेरि त्यो थोरै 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 पर्ने सम्भावना भएको हुनाले यो 40 लाख बजेट विनियोजित गरेको छ। यसले हामीले आज शिलान्यास गरेका छौँ, यो कामको सुरुवात गरेका छौँ। कलाकारहरूको सम्मानको निम्ति मात्र होइन, यो सम्पूर्ण धरानवासीको सम्मानको निम्ति हामीले बजेट विनियोजित गरेको हो। तर अहिले डिपिआर के भन्दा 5 करोडको बनेको छ। थुप्रै साथीले प्रश्न उठाउनु भएको छ, यो सक्छ यत्रो 5 करोडको बजेट नाटकहरू सम्पन्न हुन्छ, यसको सुनिश्चितता चाहियो भनेर उठाउनु भएको छ।
धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के हो भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। हाम्रो विदेशमा रहेका चन्दादाताले चन्दा दिइरहनु भएको छ। पसिना ढुङ्गा फुटाउनुहुन्छ, इँटा जोड्नुहुन्छ, तर चन्दा दिनुहुन्छ धरानलाई, धरान निर्माणको लागि। र यसको नेतृत्व यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। म सङ्घीय संसद, प्रदेशका माननीयहरू, नगरपालिका सिङ्गो प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू, अनि धरानलाई माया गर्ने कलाकार साथीहरूलाई माया गर्ने थुप्रै विदेशबाट आतुर हुनुहुन्छ चन्दा दिनका निम्ति। साथीहरूले मलाई भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो 5 करोड बजेट ठुलै बजेट भए पनि हामीले आँट्यौँ, यो हामी पुरा गर्छौँ। यो धरानीको विशेषता हो। र तपाईँहरूको एउटा सङ्घीय जनप्रतिनिधि मेरो कार्यकालभरि यो सुनसरी क्षेत्र नम्बर 1 को हरेक विकासको निम्ति तपाईँहरूसँग सहकार्य गरेर छलफल गरेर अगाडि अहिलेसम्म 2-2.5 वर्ष मैले निरन्तर अगाडि बढिरहेको छु। बाँकी मेरो कार्यकाल पनि तपाईँहरूसँग धरानको हरेक विकासको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धरानमा थुप्रै कुराहरूको चाहिँ नि विकास निर्माण भएको छ। धरानलाई आधार मानेर थुप्रै कलाकारहरूले आफ्नो भाग्य र भविष्यलाई अजमाउनु भएको छ। यसलाई सिँढीको रूपमा चाहिँ प्रयोग गरेर, यसलाई आधार स्तम्भको रूपमा प्रयोग गरेर थुप्रै कलाकार साथीहरू काठमाडौँमा स्थापित हुनुहुन्छ, जो विभिन्न हिसाबले धरानलाई आफ्नो कार्यक्षेत्र बनाउँदा बनाउँदै विदेशिनु भएको छ। त्यो निकै ठुलो लामो इतिहास र नामावली छ हाम्रो माझमा। तर हामीले हाम्रा परिचयलाई, हामीले हाम्रो आयामहरूलाई क्यास गर्न सकेको थिएनौँ, त्यसलाई हामीले चाहिँ नि लिन सकिरहेको थिएनौँ। जस्तो कि म तपाईँलाई उदाहरण दिन चाहन्छु, यहाँ उत्पादनसँगै जोडौँ, धरानको कालो बङ्गुर भन्छ। काठमाडौँ, पोखरा, हङकङ, विदेशमा धरानको कालो बङ्गुरको कस्तो इतिहास छ, कस्तो पहिचान छ। तर हाम्रो यहाँ केही छैन, हामीले केही गर्न सकेको छैनौँ। त्यसै गरी धरानका कलाकारहरूको धेरै ठाउँमा चर्चा भएको छ, यहाँको कलाकारहरूको धेरै राम्रो इतिहास पहिचान बनाएको छ। त धरानमा हामीले त्यसलाई एउटा आधार स्तम्भ दिन सकेको थिएनौँ, नाटक घर दिन सकेको थिएनौँ, थिएटर हल बनाउन सकेको छैनौँ। आज त्यो पूर्णतातर्फ अगाडि बढिरहेको छ। यसमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा आजभोलि धरानमा एक किसिमको समीकरण बनेको छ। म धेरै कुरा राख्न चाहन्न। धरानको विकास र समृद्धिको लागि हामी सबैजना साथसाथै छौँ। अघि नेताज्यूले लामो फेरिस्त सुनाउनु भएको छ विकास निर्माणको, त्यसमा हामी सबैजनाको साथ छ। हो, त्यसैलाई खबरदारी गर्नको लागि नगरवासीहरूले धेरै ढिलो भए पनि 2-2.5 वर्षपछि भए पनि मलाई पठाउनु भएको छ। हो, त्यो खबरदारी गरिरहेको छु म।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।